इपिएस टपिक 2026 को म्यानुफ्याक्चरिङ तथा एग्रिकल्चरको तयारीमा रहिरहनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई एकदमै सफलताको शुभकामना भन्न चाहन्छु। एकदमै परीक्षा राम्रो होस्। यहाँ सम्पूर्णलाई एकदमै best of luck, best of luck, best of luck भन्दै आजको नयाँ भिडियो सुरु गरौँ। आजको हाम्रो भिडियो रहेको छ 2026 को लागि एकदमै काम लाग्ने खालको लिसनिङको सेट रहेको छ आजको, है त। एकदमै इम्पोर्टेन्ट खालको लिसनिङको सेट रहेको छ। यो लिसनिङको सेट साथीहरूले कमेन्ट गर्नुहुन्छ, सर लिसनिङको लागि अलिकति बढी फोकस गर्नु पर्यो, लिसनिङको लागि चाहिँ बढीभन्दा बढी भिडियो ल्याउनु पर्यो भन्ने कुरा साथीहरूले गर्नुहुन्छ। किनभने चाहिँ हो पनि वास्तवमा प्याटर्न चेन्ज भएको छ। प्याटर्न चेन्ज भएको हुनाले चाहिँ अब लिसनिङतिर अलि बढी नै फोकस गर्नुपर्ने अवस्था आएको छ। अहिले चाहिँ विद्यार्थीहरूले बिगारिरहेको केस पनि लिसनिङै रहेको जस्तो देखिन्छ, किनभने चाहिँ विगतको भन्दा ठ्याक्कै उल्टो भइदिएको छ कि। अब विगतमा चाहिँ लिसनिङ सजिलो हुन्थ्यो, रिडिङमा बिगार्थे साथीहरूले। अहिले चाहिँ रिडिङ चाहिँ ड्याङ ड्याङ बनाइरहन्, अलिकति लिसनिङमा चाहिँ झट्का लागिरहेको जस्तो देखिरहेको छ, सुन्नमा आएको छ। त्यही भएर चाहिँ लिसनिङलाई चाहिँ हामी कसरी सजिलोभन्दा सजिलो तरिकाले, अब समय छोटो हुन्छ, त्यही छोटो समयभित्र चाहिँ कसरी सजिलोभन्दा सजिलो तरिकाले हामी लिसनिङ सल्भ गर्न सक्छौँ। 20वटा लिसनिङलाई 20वटै लिसनिङ चाहिँ मजाले चाहिँ 100% सल्भ कसरी गर्न सक्छौँ भन्ने कुरा टिप्सहरू पनि यहाँहरूलाई म दिनेछु। र साथसाथै मेहनतका साथ पढ्नुहोस्, सफलता तपाईँको हातमा छ। एकदमै इजी आउँछ परीक्षामा, त्यस्तो जटिल गाह्रो चाहिँ हुँदैन। थोरै अब कन्फिडेन्स लेभल पनि राख्नुपर्छ र हामीले अलिकति चनाखो पनि हुनुपर्ने हुन्छ। साथसाथै क्वेसनले के भन्ने कुरा गरिरहेको छ त्यतातिर चाहिँ बढीभन्दा बढी फोकस गर्नुपर्छ। हामी चाहिँ क्वेसनले के भनेको छ त्यता हेर्दैनौँ, फेरि यतातिर अप्सनतिर लाग्छौँ अनि उता क्वेसनै छुटिहाल्छ, दुईचोटि मात्रै प्ले हुन्छ, फेरि हाम्रो के पो चल्यो के पो चल्यो थाहा नै हुँदैन। त्यही भएर चाहिँ गोलमाल नहुनु होला, क्वेसनलाई ध्यान दिएर सुन्नु होला। पहिला क्वेसन सुन्नुभन्दा पहिला लिसनिङलाई ध्यान दिएर पढ्नु होला, यो कुरा इम्पोर्टेन्ट हुन्छ। लिसनिङ बडो मजाले हामीले पहिला पढ्यौँ, बुझ्यौँ, टाइम इनफ छ। 50 मिनटको टाइम भनेको चाहिँ अलिकति चनाखो विद्यार्थीको लागि इनफ टाइम हो। हाम्रो ग्यालेक्सीको विद्यार्थीहरू धेरैभन्दा धेरै विद्यार्थीहरूले चाहिँ के गर्छ भनेपछि अब टिप्सहरू पनि राम्रै पाउँछ, त्यस पछाडि मेहनत पनि राम्रै गर्छ। हामी दिनभरि पढाइरहेको हुन्छौँ साथीहरूलाई, हाम्रो क्लासको लिमिटेसन हुँदैन, बिहानदेखि बेलुकासम्म विद्यार्थीहरू पढिरहेको हुन्छन्। त्यही विद्यार्थी कुनै विद्यार्थी 4-5 घन्टा नि पढ्छन्, कुनै चाहिँ दिनभरि पढ्छन्, कुनै 3-4 घन्टा 2-3 घन्टा पढिरहेको हुन्छन्। यसमा के गर्नुपर्छ भनेपछि राम्रो रिजल्ट ल्याइरहनु भएको छ। अहिलेसम्म लगभग 112-13 जना, 15-16 जना विद्यार्थीले इक्जाम दिएको छ। त्यसमध्येबाट चाहिँ 10-12 जना साथीहरूले चाहिँ 40मा 40 ल्याएको छ, अनि केही साथीहरूले अरू बाँकी साथीहरूले चाहिँ 39 ल्याएको छ र त्यसमध्येबाट 2, 3, 4 जना चाहिँ अलिकति कम नम्बर लिएर चाहिँ त्यस्तो रिजल्ट आएको छ। ल्याओस् जे होस् चाहिँ 112 जना जति चाहिँ हाम्रो 39 40 ल्याउने हुनुहुन्छ। यहाँ सम्पूर्णलाई बधाई छ, शुभकामना पनि छ आगामी प्रक्रियाको। र सम्पूर्ण विद्यार्थी जति पनि भिडियो हेर्दै हुनुहुन्छ सफलताको शुभकामना भन्न चाहन्छु। र जो जो पास हुनुभएको छ, जो जो 40 ल्याउनु भएको छ, 39 ल्याउनु भएको छ र 38सम्मको चाहिँ अब आशा गरौँ मात्रै भयो र 39 40 चाहिँ लगभग लगभग अहिलेको लागि चाहिँ अब कटलाइन त्यही होला जस्तो छ। अहिलेको यो पछिल्लो विद्यार्थीहरू क्रेज र कोटालाई चाहिँ हेर्ने हो भने चाहिँ लगभग 39 र 40को बिचमा जानेवाला छ। कोटा थपिदिए पछाडि 38सम्म पनि चान्स छ। तर 38 ल्याएको साथीहरूले म चाहिँ भइसक्यो फेल भइहाल्यो नभन्नु होला, किनभने चाहिँ यो हाम्रो भविष्यवाणी होइन के अरे, एउटा अनुमान लगाउने कुरा पनि हो, 38 पनि हुनसक्छ है। ल यति भन्दै अब हामी चाहिँ लिसनिङतिर लागौँ। लिसनिङ टिप्सहरू हेर्नुपर्ने हुन्छ। पहिला क्वेसन यतापट्टिको अप्सन चाहिँ सर यो प्ले गर्नुभन्दा पहिला चाहिँ हामी अप्सन हेर्नुपर्ने हुन्छ। माथि के भनेको छ? छुइसो, छिसो, छुसो र छोइगो, यति कुरा गरेको छ। अब प्ले गरौँ।
취소, 취소.
ल के भयो त सही जवाब? छुइसो भनिदिएको छ है सही जवाफ। तपाईँहरू पनि कापी कलम निकालेर मैले सही जवाफ लाउनुभन्दा फाट्ट अगाडि नै तपाईँ चाहिँ सही जवाफ लगाइहाल्नु होला है त। यो चाहिँ तपाईँको विद्यार्थीमा हुनुपर्ने गुण हो। मैले सही जवाफ टिक लाउनुभन्दा अगावै तपाईँहरूले चाहिँ टिक लगाइसकेको हुनुपर्ने हुन्छ। ल अब म टिक लाएँ, तपाईँको मिल्यो कि मिलेन चेक गर्नु होला। छुइसो भन्छ। Next question.
성장, 성장.
ल के भनेको छ? फटाफट टिक लगाइदिनु, आफू पनि टिक लाउँदै गर्नु होला है। सङजाङ भनेको छ। यो सङजाङ चाहिँ यहाँनिर छ। सङजाङ भनेको वृद्धि विकासलाई भन्ने गर्छ है। ल अब अप्सनहरू चाहिँ त्यहाँ के के गर्दैछ हेरिदिउँ। यतिवटा चाहिँ अप्सन छन् है, ती ल मजाले हेरौँ त। ल प्ले गरेँ मैले।
대형 쓰레기를 버려요. 대형 쓰레기를 버려요.
ल के भनेको छ? टिक लाउनु भयो।
대형 쓰레기를 버려요 भनेको छ। यी अप्सनहरू चाहिँ यहाँनिर छ। 4, 3, 2 अनि 1। ल सही जवाब लाउनु भयो। ओके, टक्क 2 नम्बर टिक लाउनु। थेयङ भनेको छ ठुलो मात्राको अथवा ठुलो खालको फोहोरलाई भनेको, ठुलो खालको फोहोरलाई चाहिँ फाल्छ भनेको छ। यो ठुलो खालको फोहोर यसरी फाल्छ। यो चाहिँ उम्सिकमुल सुरेकी भइहाल्यो। यो चाहिँ अब इल्बान सुरेकी जस्तै पोङथोमा लगिरहेछ। उता चाहिँ अब छेवालियङ सुरेकी हो। अब प्ले गरौँ।
이것은 불도저입니다. 이것은 불도저입니다.
ल के भनेको थियो? टिक लाउनु भयो। 이것은 불도저입니다 भनेको छ। बुलडोजर, यो चाहिँ खुल्साकी हो, यो बुलडोजर भइहाल्यो होइन। यो चाहिँ क्रेन भयो अनि यो चाहिँ के भयो त? क्रेद भयो। ल बुलडोजर चाहिँ कहाँनिर रहेछ त? यहाँनिर 2 नम्बरमा रहेछ। अगाडि बढौँ।
시계를 차요. 시계를 차요.
ल हेर्दै गर्नुहोस् है। सिगेरुल छायो भनेको छ। सिगेरुल छायो भनेको चाहिँ घडी लगाउँछु भनेको। सिगेरुल छादा भनेको घडी लाउनुलाई भन्ने गर्छ है। यसमा चाहिँ घडी लगाइरहेछ। यसमा खोचिँदा भन्छ मर्मत गर्नु, थाल्दा भन्छ झुन्ड्याउनु, अनि त्यो चाहिँ अब कपबाट बाहिर निकाल्दा चाहिँ पेदा भन्न सकियो है। कप त्यस्तो अब घडीको कप अथवा घडीको चाहिँ कप भन्दा पनि अब त्यो बाकस हो के अरे, त्यो कप जस्तै देखिएको छ त्यसमा, त्योबाट निकाल्दै गरेको अवस्था जस्तो देखिरहेको छ। ल सही जवाब के हो त यसको? त्यही 2 नम्बर भयो यहाँ पनि, के अरे 3 नम्बर, कति नम्बर भयो टी हेर्नु होला त्यो। ल के भन्छ 26मा?
체온을 재고 있어요. 체온을 재고 있어요.
टिक लाउनु भयो नि। छेउनुल छेको इसो भनिदिएको छ है। छेउनुल छेदा भने चाहिँ तापक्रम नाप्नु भनेको छेउनुल छेदा भन्छ, तापक्रम नाप्नु। अब त्यसले चाहिँ अब उसलाई चाहिँ खारिखिँदा औँल्याइरहेछ, हेरौँ के देखाइरहेछ अथवा औँल्याइरहेछ, त्यो औषधिले औँल्याइरहेछ, त्यो भएन। त्यो तापक्रम नाप्ने मसिनले टक्क ओन्दोगेले चाहिँ नापिरहेछ, यही भयो। त्यसले दिइरहेछ होइन, औषधि के दिएको जस्तो पनि देखिन्छ। यसले चाहिँ अब हार्टबिट नापिरहेको हो, भएन।
오늘 출하량 확인하셨어요?
네, 주문서에 네 상자라고 적혀 있어요.
오늘 출하량 확인하셨어요?
네, 주문서에 네 상자라고 적혀 있어요.
출하량 확인했어요? केटी चाहिँ अलिकति गर्दैछ, हाँस्दै अलिकति राम्रो अलिक उफ गर्दै भनिरहेछ। छुमुन सएस ने साङ्जा रागो छखे सयो भन्ने कुरा गरेको छ। छुमुनसम्म चाहिँ 4वटा बाकस छन् भनेर चाहिँ लेखिएको छ जस्तै कुरा गरेको छ। 4वटा बाकस खोज्ने, अब ने साङ्जा कहाँनिर छ, त्यो चाहिँ एक बाकस भयो, 3वटा बाकस छ। त्यो छुमुन स पनि देखाइरहेको छ यसमा नोटी, त्यो अब छुमुन स हो भने त्यसमा अर्डर मागपत्र भन्ने हुन्छ, त्यसमा 4वटा बाकस छन् भनेर लेखिएको छ भन्छ भनेपछि 3 नम्बर सही जवाब भयो है। ल क्वेसन नम्बर 28 हेरौँ है।
라우트 씨, 다음 주에 우리 아기 돌잔치가 있어요. 시간 되면 우리 집에 와줄 수 있어요?
네, 물론이죠. 꼭 갈게요.
라우트 씨, 다음 주에 우리 아기 돌잔치가 있어요. 시간 되면 우리 집에 와줄 수 있어요?
네, 물론이죠. 꼭 갈게요.
ल अब 1 देखि 4 सम्म अप्सनलाई हेर्थ्यौँ, सर माथिदेखि लिएर तलसम्म हेरौँ त। 2, 3मा यो छ अनि 4मा चाहिँ यो छ। 3 र 4 को चाहिँ यो भयो अनि 1 र 2 को चाहिँ नि यो भयो। ल कुन टिक लाउनु भयो तपाईँहरूले? टिक लाउँदै गर्नुहोस् त। राउतजी भनेको छ है। राउतजीले चाहिँ अब हाम्रो केटीले चाहिँ दोलचान्जीको निम्तो दिएको छ, बच्चाको चाहिँ दोलचान्जी छ अर्को हप्ता कति कति भनेको छ, अनि अनिवार्य आउनुहोस् है भन्ने कुरा गरेको छ। केटो भन्छ हुन्छ को खालके हो भन्ने कुरा गरेको छ। निम्तो दिँदाखेरि हामीले विचार गर्नुपर्ने कुरा हुन्छ है।
कोक ओसेयो भनेपछि हामीले जहिले पनि ने कोक खाल्केयो भन्नुपर्ने हुन्छ अथवा कोक खागेसुम्दा खादाबाट सुरु गर्नुपर्छ। कोक ओगेसुम्दा भन्नु हुँदैन, किनभने त्यो तरिका अलिकति गलत हुन्छ कोरियन भाषाको। आउनु होला भने चाहिँ हुन्छ, अनिवार्य जानेछु भन्ने हो है। जवाबमा चाहिँ हामीले खागेसुम्दा भनेर चाहिँ लाउनु पर्ने हुन्छ। यहाँ चाहिँ दोलजान्जीको गरेको छ, त्यो चाहिँ अब जन्मदिनको पार्टीको कुरा भएन। त्यहाँ दुईजना कपाल छन्, दुईवटा सेट छ कपाल, त्यो उता कपाल यता कपाल छ। अनि यतापट्टि चाहिँ अब सही लेखेको चाहिँ पक्कै पनि फेगिल हो, दोलजान्जी चाहिँ होइन। दोलजान्जी भने चाहिँ बच्चाको पहिलो जन्मदिनको पार्टीलाई भन्ने गर्छ है। यहाँ चाहिँ अब 1 लेखेको छ होइन, अनि त्यसै गरी 1 लेखेको छ, बर्थडेको सेट जस्तै राखिदिएको छ भने चाहिँ पक्कै पनि यही होला सही जवाब। यो चाहिँ अब केही अन्य पार्टी गरेको अवस्था छ। ल नेक्स्ट क्वेसन, अब लागौँ हामी ब्लाइन्ड क्वेसन। एकदमै ध्यान दिउँ है, ब्लाइन्ड क्वेसन छन्, धेरै महत्त्वपूर्ण खालका प्रश्नहरू यहाँनिर हुने गर्छन्। ब्लाइन्ड क्वेसनले चाहिँ बजार तताएको छ अहिले। Blind question, blind question, blind question भन्छन्। त्यति धेरै गाह्रो पनि छैन, जति चाहिँ अब सुन्नमा आएको छ त्यति गाह्रो पनि यिनीहरू चाहिँ छैनन्। मात्र हामीले के गर्नु पर्यो भने चाहिँ क्वेसनले के भनेको छ त्यसलाई चाहिँ दिमागमा गोटिराख्नु पर्ने हुन्छ। 40मा 40 कसरी आउन सक्छ, ब्लाइन्ड क्वेसन सफल कसरी हुन सक्छन् भनेपछि क्वेसनले के भनेको छ त्यसलाई चाहिँ दिमागमा राखिराख्ने, अनि त्यस पछाडि त्यसको रिप्लाई चाहिँ के हुनसक्छ। पक्कै पनि यसमा रिप्लाई खोजिरहेको हुन्छ, क्वेसनहरू खोजिरहेको हुन्छन् है। अब ब्लाइन्डमा चाहिँ क्वेसनले के भनेको छ त्यो मेन गरी बुझ्नुपर्छ। ल प्ले गरिदिउँ हामी।
감기는 좀 어때요? 감기는 좀 어때요?
감기가 아침부터 나았어요. 감기가 아침부터 나았어요. 감기에 걸렸을 때 먹는 약이에요. 감기에 걸렸을 때 먹는 약이에요. 많이 아파서 붕대를 감았어요. 많이 아파서 붕대를 감았어요. 소화제를 먹으려고 했어요. 소화제를 먹으려고 했어요.
ल के भनेको थियो? खामगिनुन चोम अत्तेयो। खामगी चाहिँ अलि यसो अथवा चोम भने चाहिँ कुनै बेला यसको अर्थ केही पनि हुँदैन। चोम अत्तेयो अलि कस्तो छ त भन्न खोजेको। खामगी चाहिँ कस्तो छ त, तपाईँले लागेको रुगाखोकी चाहिँ कस्तो छ त भन्न खोजेको छ है। अब जवाफमा चाहिँ तपाईँले टिक लाउनु पर्ने हुन्छ। कुन जवाफ चाहिँ सही थियो त त्यसमा? के भनिदिएको थियो? खामगीगा आछिमुथ नासयो भनेको थियो। एक नम्बरमा चाहिँ खामगी चाहिँ अब बिहानदेखि सन्चो भइसकेको छ भन्ने कुरा गरेको थियो। अनि त्यसै गरी दुईमा के भनेको थियो? खामगी खल्यसुल्ते मग्नुन यागी हो भन्ने कुरा गरेको थियो। खामगीगा अथवा खामगी खल्यसुल्ते मग्नुन यागी हो भन्ने कुरा दुई नम्बरमा गरेको थियो। अनि तेस्रो नम्बरमा के गरेको थियो? ती कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ। मानी आफास फुङदेरुल खामासयो, मानी आफास फुङदेरुल खामासयो भन्ने कुरा 3 नम्बरमा गरेको थियो। र अर्को चाहिँ के के भने त्यहाँ चाहिँ अब 4 नम्बरमा के भनिदिएको थियो भनेपछि सोवाजेरुल मगुरी अगो हेसयो अथवा सोवाजे चाहिँ खाने विचार चाहिँ गरेको छु भन्ने कुरा गरेको छ। भनेपछि सही जवाब के भयो त यहाँ? सिधै हामीले चाहिँ 1 नम्बरमा टिक लगाइदिने हो नि त है। 1 नम्बरमा टिक लाउनु पर्यो। तपाईँले कति नम्बर टिक लाउनु भएको थियो, सही भएको थियो गलत भएको थियो विचार गर्नु होला, कमेन्ट गर्दै गर्नु होला है। ल 30 नम्बर क्वेसन हेरौँ हामी। क्वेसन ध्यान दिएर पढौँ, त्यसको जवाब चाहियो कि हामीलाई।
선물로 받은 셔츠가 예뻐요? 선물로 받은 셔츠가 예뻐요?
के भनेको छ? सन्मुल्लो फादुन सेछुगा सछुगा यप्पयो भन्ने कुरा गरेको छ। अब जवाब खोज्नु होला। उसले के भनिदिएको छ? उपहारको रूपमा पाएको टी सर्ट सुन्दर थियो त। ल यो चाहिँ मैले तपाईँलाई नेपालीमा पनि भनिदिएँ। अब यस पछाडि चाहिँ म नेपालीमा भन्ने छैन, किनभने चाहिँ तपाईँ चाहिँ फ्याट्ट फेरि नेपालीमा बुझिहालेपछि दिमागमा जोड लाउन प्रयास गर्नुहुन्न। म चाहिँ अब यस पछाडिको क्वेसन, ब्लाइन्ड क्वेसन दुईवटा अझै छन्, त्यस पछाडि तपाईँले आफैले बनाउनु पर्ने हुन्छ।
네, 셔츠가 있어요. 네, 셔츠가 있어요. 네, 마음에 들어요. 네, 마음에 들어요. 네, 예쁘지 않아요? 네, 예쁘지 않아요? 아니요, 선물로 받았어요. 아니요, 선물로 받았어요.
ल, कुन चाहिँ सही जवाब थियो त? फटाफट टिक लगाइदिनुहोस् त। फेरि पनि नभए चाहिँ फेरि पनि लिसन ब्याक गरेर सुन्नुहोस् है। 선물로 받은 셔츠가 예뻤어요। उपहारको रूपमा पाएको टी सर्ट चाहिँ राम्रो सुन्दर थियो त, राम्रो थियो त भन्ने कुरा गरेको चाहिँ केटीले के भन्छ भनेपछि अब 2 नम्बर अप्सनमा सुन्नुहोस् त। 2 नम्बर अप्सनले के भनिदिएको थियो भनेपछि ने माउमे थुरयो भन्थ्यो। 2 नम्बर अप्सनमा चाहिँ माउमे थुरयो भनेको थियो, मन परेको छ भन्ने कुरा गरेको हुनाले चाहिँ सही जवाब के भयो त यसको? 2 नम्बर भयो है त। ल, अब हामी चाहिँ अलिकति अगाडि बढौँ, 31 नम्बर हेरौँ।
이번 주말에 영화를 볼래요? 이번 주말에 영화를 볼래요?
ल, अब अप्सन पढौँ।
네, 영화를 봤어요. 네, 영화를 봤어요. 아니요, 영화가 재미있어요. 아니요, 영화가 재미있어요. 아니요, 다른 약속이 있어요. 아니요, 다른 약속이 있어요. 네, 같이 장을 보고 싶어요. 네, 같이 장을 보고 싶어요.
ल, 이번 주말에 영화를 볼래요? यो हप्तान्तमा फिल्म हेर्ने हो त भन्ने कुरा चाहिँ गाले गरेको थियो भने चाहिँ अब केटीले के भन्ला त? हुन्छ पनि भन्ला या त हुँदैन पनि भन्ला नि। त्यसो गर्दै गर्दा अप्सन नम्बर 1 मा चाहिँ के भनेको थियो भने चाहिँ ने 영화를 봤어요 भन्ने कुरा गरेको थियो अप्सन नम्बर 1 मा। त्यो सही जवाब भयो त। यसपालिको शनिबार फिल्म हेर्ने, चुमालमा फिल्म हेर्ने हो त? अँ, मैले त फिल्म हेरिसकेँ भन्ने कुरा भयो, अलिकति मिलेन है। अनि 2 मा चाहिँ आनियो 영화가 재미있어요, होइन फिल्म चाहिँ राम्रो छ भन्छ। हेर्ने हो त फिल्म? नाइ नाइ, फिल्म त राम्रो छ, अलिकति यो पनि भएन। आनियो 다른 약속이 있어요, 3 नम्बरमा चाहिँ आनियो 다른 약속이 있어요 भन्थ्यो है। होइन नि, मलाई चाहिँ अन्तै प्रोमिस चाहिँ मैले अन्तै गरेको छु, अन्तै अपोइन्टमेन्ट छ मेरो, अलिकति हुँदैन भन्ने जस्तो भयो। यसको सही जवाब के भयो त? 3 नम्बर भयो। र चौथो नम्बरमा के भनिदिएको थियो भनेपछि ने खाची छाङ्गुल फासयो भन्थ्यो। सँगै मैले चाहिँ छाङ्गुल फासयो भन्थ्यो। छाङ्गुल फासयो भने चाहिँ अब किराना सामान किने भनेको, किनमेल गरेँ भनेको भयो। सही जवाब चाहिँ यसको 3 नम्बर भयो है। ल, कतिजनाले सही जवाब मिलाउनु भएको थियो। अब अन्तिम क्वेसन, ब्लाइन्ड क्वेसन हेरौँ।
마두카루 씨는 서울까지 어떻게 가요? 마두카루 씨는 서울까지 어떻게 가요?
ल, अप्सन सुनौ अब।
오전에 서울로 가요. 오전에 서울로 가요.
ध्यान दिएर सुन्नुपर्ने हुन्छ है।
버스를 타러 가요. 버스를 타러 가요. 점심을 먹고 가요. 점심을 먹고 가요. 버스를 타고 가요. 버스를 타고 가요.
ल है, अब के भनिदिएको थियो त? माधुखारू 씨는 서울까지 어떻게 가요? माधुखारुजी चाहिँ सौलसम्म कसरी जानुहुन्छ त? के भनिदिएको थियो? माधुखारुजी चाहिँ सौलसम्म कसरी जानुहुन्छ भन्ने कुरा गरेको थियो। अब जवाफमा के भन्ने होला त हामीले? जवाफमा के भन्ने होला त? ओजने सौरे खायो भन्छ। ओजनमा सौलमा गए अथवा बिहान चाहिँ सौल गए भन्छ। कसरी जानुभएको थियो भन्छ क्वेसनले। म चाहिँ बिहान सौलमा गएको थिएँ भन्छ। अलिकति भयो त, मिल्यो त? मिलेन। अप्सन नम्बर 2 मा फसरुल थार खायो भन्छ। फसरुल थार खायो भने के हो त? बस चढ्न जान्छु भनेको। सही जवाब 2 भयो, यो पनि भएन। अनि अप्सन नम्बर 3 मा के भनेको थियो त? छम्सिउल मग्गो खायो, लन्च खाएर जान्छु भन्ने कुरा गरेको थियो। यो पनि अगुन्नान हेङदोङ भइहाल्छ, मिल्दैन, किनभने चाहिँ कसरी जानुहुन्छ सौलसम्म भन्ने कुरा गरेको छ। अनि लास्टमा चाहिँ के भनिदिएको छ त? फसरुल थागो खायो भन्छ। भनेपछि सही जवाब के भयो त यसको? त्यही 4 वाला चाहिँ सही जवाब भयो है त। हो त, यसरी बुझिराख्नु होला। त्यसो जटिल चाहिँ हुँदैनन्, सजिला सजिला हुने गर्छन्, एकदमै गाह्रो मान्नु चाहिँ हुँदैन है। यस्ता कुराहरू चाहिँ सजिला हुने गर्छन्। थोरै चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा के छ भने चाहिँ यहाँनिर हाम्रो बानी के हुन्छ भने क्वेसन सुन्दाखेरि चाहिँ क्वेसनमै अल्झिएर बसेका हुन्छौँ हामी, बिर्सिहाल्छौँ के चाहिँ भनेको थियो, के चाहिँ त्यहाँ तलपट्टि अप्सनहरू के थिए, क्वेसन के भनेको थियो भन्ने कुरा हामी टक्क बिर्सिहाल्छौँ। त्यही भएर चाहिँ हामी अलिकति झुक्किन्छौँ। सही जवाब यसको के भयो त? 4 नम्बर भयो। ल क्वेसन नम्बर नेक्स्टमा जाउँ। अब त्यस्तो गाह्रो छैन है। अब चाहिँ हाम्रो 33 नम्बर क्वेसन छ। 33 नम्बर थामुल इयजिनुन मारुल खोरुसिप्स्यो भन्ने कुरा गरेको छ है। सुन्नु पर्यो। अब इयजिनुन माल चाहियो। इयजिनुन माल भनेको चाहिँ त्यसको क्रममा त्यस पछाडि चाहिँ भन्ने कुरालाई भन्ने गर्छ है। त्यस पछाडि चाहिँ उसले के भन्छ त त्यो हो इयजिनुन माल। ल अब चाहिँ हामी प्ले गरिदिउँ।
어제 산 사과가 맛있어요? 어제 산 사과가 맛있어요?
ए यो पनि लगभग ब्ल्यान्ड क्वेसनै छ है। इयजिनुन माल भनेको छ, ब्ल्यान्डको रूपमा राखिदिएको छ। के भनेको छ क्वेसनले बुझ्नुभयो राम्रोसँग? ल अब प्ले गर्छु है म। ल अब चाहिँ अप्सन नम्बर 1 हेरौँ।
한번 드셔보세요. 한번 드셔보세요.
한번 드셔보세요।
네, 사과가 비싸요. 네, 사과가 비싸요.
네, 사과가 비싸요।
사과 한 개에 10,000원이에요. 사과 한 개에 10,000원이에요. 아니요, 사과가 맛있어요. 아니요, 사과가 맛있어요.
ल के भनिदिएको थियो? 어제 산 사과가 맛있어요। हिजो किनेको स्याउ चाहिँ स्वादिलो थियो र सोधेको अवस्था छ। अप्सन नम्बर 1 मा के छ? के भनिदिएको छ अप्सन नम्बर 1 मा? 한번 드셔보세요। खै एकचोटि खाइ हेर्नुहोस् त। हेरौँ त कस्तो क्वेसन झुक्क्याइदिएको छ। गाले भनेको छ हिजो किनेको स्याउ चाहिँ स्वादिलो थियो, नाले के भन्छ एकचोटि खाइ हेर्नुहोस् न भन्ने कुरा गरेको छ। अनि 2 मा चाहिँ ने सागवागा फिसायो, अँ त नि स्याउ महँगो छ भन्छ। अलिकति भयो त भएन यो। अनि 3 नम्बरमा चाहिँ सागवा हाङ्गे मानवनी, यो सागवा चाहिँ एउटा मानवनको हो भन्ने कुरा जस्तो गरेको थियो। अनि त्यसै गरी 4 मा चाहिँ आनी हो सागवागा मासिसयो भन्छ, होइन स्याउ चाहिँ स्वादिलो थियो भन्ने कुरा गरेको छ। हिजो किनेको स्याउ स्वादिलो थियो, नाइ स्याउ त स्वादिलो थियो, अलिकति मिल्यो त मिलेन। त्यही भएर सही जवाब के हो त यसको? 1 नम्बर। 1 नम्बर के भनिदिएको थियो? हानबन थुस्या फोसयो, खै एकचोटि खाइ हेर्नुहोस् त, हिजो किनेको स्याउ स्वादिलो थियो र एकचोटि खाइ हेर्नु न, जवाब त्यही त होला नि होइन। अलिकति अगुन्ना निहुँदो हुन्छ, अरू भन्नुपर्दा अलिकति मिल्दैन। सही जवाब चाहिँ यसको 1 नम्बरै हुन्छ। अलिकति घुमाइदिएको क्वेसन चाहिँ याद गर्नु होला, अरू मिल्दैन यसमा है। अब अरू त मिल्ने कुरै भएन। ल यहाँ अब के भनेको छ है, कुनै एउटा विषयको बारेमा छलफल हुन्छ, त्यो कुन विषयको बारेमा छलफल भएको छ ध्यान दिएर सुन्नु होला। घडीको बारेमा छ। अब
이번 주 회의가 금요일 1시지요? 2시에 하면 좋겠는데요.
과장님, 죄송한데요. 제가 2시에 다른 회의가 있습니다. 4시에 하면 안 될까요?
그럼 4시에 합시다.
ल फेरि
이번 주에는 회의 끝나고 다 같이 저녁 먹읍시다.
네, 좋아요.
ल फेरि सुनौ एकचोटि।
이번 주 회의가 금요일 1시지요? 2시에 하면 좋겠는데요.
과장님, 죄송한데요. 제가 2시에 다른 회의가 있습니다. 4시에 하면 안 될까요?
그럼 4시에 합시다. 이번 주에는 회의 끝나고 다 같이 저녁 먹읍시다.
네, 좋아요.
ल घडीको बारेमा छ, कुन घडीको त्यहाँ टाइम भनेको छ अरे कि 2 र नेसीको कुरा गरेको छ। अब त्यो कहाँनिर भनेको छ सही जवाब पत्ता लगाउनु पर्यो। ल अब यसको गन्थन मन्थन सुनौँ हामी। अब कम्पनी अथवा साझानीले भन्दैछ ह्यान्डसेकमा चाहिँ यसपालि शुक्रबारमा चाहिँ हाम्रो भैसिक छ, 2 बजे हुने हो, 2 बजे गर्दा चाहिँ राम्रो हुन्छ केटीले भनेको छ। केटी भन्छ मेरो 2 बजे चाहिँ अरू कुनै अरू प्रतिज्ञा छ, अरू बाचा छ अथवा अरू कुनै काम छ, 4 बजे गर्दा हुँदैन।
अब उसले के भन्छ भनेपछि 4 बजे, ए त्यसो भए ठिकै छ, 4 बजे गरौँ न त, अब छनेक खाइसके पछाडि के के गर्नुपर्छ, त्यहाँ रमाइलो गर्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरा गरेको छ। भनेपछि 4 बजेको कुरा आएको छ भने कहाँनिर सही जवाब छ त? अब यो सही जवाब भयो है। ल नेक्स्ट क्वेसन हेरौँ। यहाँ स्याउको मूल्य दिएको छ, माथिबाट हेर्ने पहिला मजाले पढ्ने। सामान अथवा छेफुम सामान भइलो सागुवा स्याउ सुर्याङ एउटाको 2000 वन, अनि पाँचवटाको 2000 वन, एउटाको 1000 वन, अनि पाँचवटाको 5000 वन। भनेपछि अब कुन चाहिँ स्याउको बारेमा भनेको छ यो लिसनिङमा सुन्नु होला।
어서 오세요. 안녕하세요. 이 사과 얼마예요? 2,000원이에요. 5개 주세요.
ल फेरि सुन्नु।
어서 오세요. 안녕하세요. 이 사과 얼마예요? 2,000원이에요. 5개 주세요.
के भनिदिएको छ? टिक लाउनु, फटाफट टिक लगाइदिउँ। असवसयो यी सागुवा अलमायो एउटाको चाहिँ इसन भयो भन्छ भने चाहिँ केटो भन्छ, फेरि थासत के जुसयो भन्छ। कुन बेला सही जवाब छ त? एउटाको 2000 वन भनेपछि कुन बेला सही जवाब भयो त? 1 नम्बर सही जवाब भयो है त। नेक्स्ट हेरौँ। अनि यहाँ चाहिँ अब सामानको नाम छ, सङ्ख्या छ, अनि त्यसै गरी मूल्य छ। मुलफुम्यङ थारेमी सुर्याङ हान्गे के अरे हान्दे भन्ने, अनि खागेक चाहिँ सामान सामछन ओपेक वन। अनि यसमा चाहिँ एउटा त्यो सबैमा एउटा मात्रै छ, एउटा थारेमी छ, आइरन भन्ने हो। अनि यहाँ चाहिँ सामान साछन ओफेक वन भयो, सामान साछन ओफेक वन। यहाँ चाहिँ अब सामान सामछन युकफेक वन, अनि यसमा सामान साछन युकफेक वन। अब सुनौँ के को बारेमा भनेको छ।
이 다리미 얼마예요?
한 대에 43,500원입니다.
그럼 하나 주세요. 이 다리미 얼마예요?
한 대에 43,500원입니다.
그럼 하나 주세요.
ल सामान सामछन ओभेक वन एउटाको भन्छ भने कहाँनिर छ त सामान सामछन ओभेक वन? 1 नम्बरमा छ, सामान सामछन ओभेक वन 1 नम्बरमा दिएको छ। सही जवाब पनि त्यही भयो। ल अनि यसमा हेरौँ त एकचोटि। 청소기는 어디에 있습니까? 청소기 कहाँनिर छ भनेको छ है। 청소기 कहाँनिर छ? अब 청소기 भनेको के हो पहिला त्यो बुझ्नु पर्यो। यहाँ 청소기 यहाँनिर छ है, हेरौँ त यो 청소기 भइहाल्यो। यो थेखल्ले भयो ठुलो पोछा, यो चाहिँ अब हाउसकिपिङ खाट, याङदोङ्गी, यो चाहिँ ओचाङ, रेन्डेनफुमहरू छन् यहाँनिर राखिदिएको अनेकौँ खालका सामानहरू। हाउसकिपिङको लागि चाहिने चिजवस्तुको बारेमा छ यो चित्र। 청소기는 어디에 있습니까 अथवा 어디에 कहाँनिर छ? अब हेरौँ त, मजाले ध्यान दिएर सुनौँ। म प्ले गर्दै गर्छु, तपाईँ सुन्दै गर्नु होला, लाउँदै गर्नु, टिक कहाँनिर सही हुन्छ।
대걸레 왼쪽에 있습니다. 대걸레 왼쪽에 있습니다. 하우스키핑 카트 위에 있습니다. 하우스키핑 카트 위에 있습니다. 양동이하고 대걸레 사이에 있습니다. 양동이하고 대걸레 사이에 있습니다. 하우스키핑 카트 옆에 있습니다. 하우스키핑 카트 옆에 있습니다.
ल अब कहाँनिर छ त यो तपाईँको 청소기? 1 नम्बरमा के भनेको छ? थेखल्लेको वेन्चोकमा छ बायाँतिर। अब हामीले आफ्नो हात हेर्ने, यसको हात, यसको त हातै हुँदैन। हामीले जहाँनिर जसरी उभिएका छौँ त्यसको यतापट्टिको भाग चाहिँ वेन्चोक, यतापट्टिको भाग चाहिँ ओरुन्चोक हो। 청소기 यहाँ छ, थेखल्ले यहाँ छ। यो थेखल्ले भयो डन्डा, ठुलो खालको पोछा। यो 청소기 चाहिँ यतापट्टि भइदिएको भए चाहिँ 1 नम्बर अप्सन सही हुन्थ्यो होइन। के भनिदिएको थियो 1 नम्बर अप्सनमा? यसको चाहिँ बायाँपट्टि अथवा दायाँपट्टि छ, के अरे बायाँपट्टि छ भन्ने कुरा गरेको थियो, गलत भइहाल्यो, बायाँपट्टि छैन। अनि अर्को चाहिँ यो अब हाउसकिपिङ खाटको उयो माथि छ भन्ने कुरा गरेको छ, माथि पनि छैन। र अर्को चाहिँ अब यो थेखल्ले र याङथोङ्गीको बिचमा छ भन्ने कुरा गरेको छ, थेखल्ले कहाँ छ त यहाँ? पहिला थेखल्ले चाहिँ यतापट्टि छ नि, डाइरेक्सन यसको पछाडिपट्टि छ भनेपछि यसको पछाडिपट्टि थेखल्ले छ, अनि बाल्टी चाहिँ यतापट्टि छ। अब यसरी चाहिँ यो बिचमा छ भन्न अलिकति सुहाउँदैन कि, यो पनि बुझ्नु होला है। कसरी सुहाएन भनेपछि धेरैजसो साथीले टक्क 3 चाहिँ आन्सर लाउनु भयो होला होइन, 3 चाहिँ आन्सर लाउनु भएको होला, त्यो चाहिँ गलत जवाब भयो। किन गलत जवाब भयो ध्यान दिएर हेर्नुहोस् त। बाल्टी चाहिँ यतापट्टि छ, थेखल्ले चाहिँ यसको पछाडिपट्टि छ कि थेखल्ले यसको पछाडिपट्टि थेखल्ले भएको हुनाले चाहिँ अनि यो बिचमा अब आएन नि, किनभने चाहिँ यसको बिचमा चाहिँ हाउसकिपिङ कार्ट आएको छ, अगाडिपट्टि यो छ, पछाडिपट्टि यो छ, बिचमा चाहिँ यो छ, हाउसकिपिङ कार्ट छ। त्यही भएर चाहिँ यहाँनिर छङसोकीलाई चाहिँ यसको यो दुइटैको बिचमा छ भन्न मिल्दैन। अब यो कति बेला बिचमा मिल्थ्यो भने चाहिँ थेखल्ले चाहिँ यहाँनिर हुन्थ्यो, अनि याङथोङ चाहिँ यहाँनिर हुन्थ्यो, याङथोङ यहाँनिर, याङथोङ यहाँनिर हुन्थ्यो, अनि बिचैमा चाहिँ टक्क यहाँ चाहिँ अब यो तपाईँको भ्याक्युम क्लिनर हुन्थ्यो भनेपछि बल्ल चाहिँ यो साईमा छ भन्न सकिन्थ्यो होला। यहाँ चाहिँ त्यस्तो छैन। यो थेखल्लेको पछाडिपट्टि चाहिँ के अरे यो हाउसकिपिङ कार्टको पछाडिपट्टि थेखल्ले भएको हुनाले चाहिँ यसको र यसको बिच चाहिँ अब भन्न मिल्दैन। हामीले अब के हेर्नुपर्छ भनेपछि हाउसकिपिङ कार्टको डाइरेक्सन हेर्नुपर्छ। यो हाउसकिपिङ कार्टको फ्रन्ट साइड चाहिँ यो हो, ब्याक साइड चाहिँ यो हो, अनि छेउको साइड चाहिँ यो हो। अब छेउमा छ, एफए छ भने नि छेउमा छ, हो त्यही भएर चाहिँ यसले के भनिदिएको हो त 4 नम्बर अप्सन चाहिँ सही भनेको हो। हाउसकिपिङ कार्टको छेउमा छ, अगाडिकोपट्टिको भाग, अगाडि घुर्र घुर्ने भाग त यो हो नि त, यो फ्रन्ट भाग हो, हाउसकिपिङ कार्टको फ्रन्ट भाग हो, यो चाहिँ ब्याक भाग हो भनेपछि यसो दायाँ बायाँतिर कुनै चिजवस्तु छ भने त्यसलाई छेउ भन्ने गर्छ, अगाडिपट्टि छ भने त्यसलाई छेउ भन्दैन, फेरि अगाडिपट्टिलाई चाहिँ आफै भन्ने गर्छ, पछाडिपट्टिको भागलाई चाहिँ यप भन्ने गर्छ। दायाँ र बायाँपट्टि यदि कुनै चिजवस्तु छ भने त्यसलाई चाहिँ हामी त्यो डाइरेक्सनको छेउ भन्न सक्छौँ कि हो। त्यही भएर चाहिँ यो 4 नम्बर जवाब चाहिँ सही भएको हो। यसलाई फेरि सुन्नु होला, धेरै जसो चाहिँ बुझ्नु भएको छैन। 3 नम्बर सही लाउनु भएको छ होला, 3 नम्बर चाहिँ गलत जवाब हुन्छ, याद गर्नु होला। मैले के भने अगाडिपट्टिको भागलाई चाहिँ आप भन्ने हो, पछाडिपट्टिको भागलाई थुई भन्ने हो, अनि दायाँ र बायाँपट्टिको भागलाई चाहिँ हामी एप भन्छौँ, याद गर्नु होला। 4 नम्बर सही जवाब भयो। अलिकति अगाडि बढ्ने, लिसनिङ सुनौँ। थेवा नेउङ्वा खातिन गत भन्ने कुरा गरेको छ, त्यो संवाद सुन्नुपर्छ, संवादसँग उस्तै रहेको कुरा छान भन्छ है उसले। ल संवादमा के भनेको छ, संवाद सुन्नुभन्दा अघि हामीले चाहिँ के गर्नुपर्छ भने अप्सनहरू मजाले पढ्नुपर्ने हुन्छ कि यस्तो कुराको। यसमा अप्सनलाई चाहिँ जोड गरौँ त। अब हामी अप्सनतिर लागौँ, ध्यान दिएर अप्सनतिर लाग्दिउँ। अप्सनमा के भनेको छ 1 नम्बरमा, यी हिउदे छनवानन या जागा सुल कम्निता, यो चाहिँ केटीले युज गर्नेछ, महिलाले युज गर्नेछ भन्छ। दुईमा यी हिउदे छनवानन सुच्चागा छाल फोइम्निदा, यो मोबाइलमा चाहिँ अङ्क राम्रोसँग देखिन्छ भनेको। यी हिउदे छनवानन सेक्कारी हान काजी इम्निदा, यो मोबाइल फोनको चाहिँ कलर एउटै प्रकारको छ भने चाहिँ एउटा मात्रै छ भनेको। अनि अर्को छ यी हिउदे छनवानन अरुनेके इङ्गिगा अप्सुम्दा, वृद्धहरूलाई चाहिँ यो मोबाइल फोन कुनै पनि लोकप्रियता छैन भन्ने कुरा भन्न खोजेको छ। अब चाहिँ हामी यसको लिसनिङ सुनौँ त, मिल्ने कुरा छान्ने।
휴대전화를 보러 왔는데요. 어머니께서 쓰실 거예요.
이건 어떠세요? 숫자도 크고 소리도 커서 요즘 어른들이 아주 좋아하세요.
좋네요. 그런데 하얀색도 있어요?
네, 보여드릴까요?
ल ठिक लाउनु भयो, ठिक लाउनु भयो भने अब म भन्दै गर्छु है।
휴대전화를 보러 왔는데요.
Mobile phone हेर्न आएको हुँ,
어머니께서 쓰실 거예요.
आमाले युज गर्नुहुनेछ।
이건 어떠세요?
यो कस्तो होला?
숫자도 크고 소리도 커서 요즘 어른들이 아주 좋아하세요.
अङ्क ठुला छन्, आवाज पनि ठुलो छ। आजभोलि वृद्धहरूलाई धेरै मन पराउँछ।
좋네요.
राम्रो पो छ त, तर
그런데 하얀색도 있어요?
सेतो कलर पनि छ।
네, 보여드릴까요?
देखाइदिउँ। ल यति भनेको छ है। पहिलो लिसनिङमा तपाईँहरू चाहिँ सही जवाब टिक लगाइहाल्नुपर्छ, त्यस पछाडि मैले बोलेको है। ल पहिलो लिसनिङमा तपाईँहरू चाहिँ कुन चाहिँ सही जवाब लाउनु भएको थियो, दोस्रोचोटि नेपालीमा मैले भनेर चाहिँ तपाईँहरूले चाहिँ टिक लाउनु भयो भने त्यो चिटिङ जस्तो भइहाल्छ है। पहिलोचोटिमा तपाईँले कुन चाहिँ टिक लाउनु भएको थियो, अबदेखि त्यसरी नै प्ले गर्छौँ हामी। प्ले गर्ने पहिलोचोटि तपाईँको भागमा, अनि यो रोक्न मिल्दैन। अनि अर्कोचोटि चाहिँ म नेपालीमा भन्दै गर्छु है, सबै कुरा लेख्न नि गाह्रो हुन्छ। अनि त्यही भएर चाहिँ सही जवाब पत्ता लगाउनु पर्ने हुन्छ। तपाईँहरूले पहिलो हिटमै पत्ता लगाइहाल्ने हो, पहिलो लिसनिङमै पत्ता लगाइहाल्ने, नत्र प्ले गरेको अवस्था रोक्नु होला एकचोटि, फेरि मैले भनेको कुरा पछि सुन्नु होला, तपाईँले टिक लगाइसके पछाडि बल्ल सुन्नु होला है। ल अब अप्सन हेरौँ। ए 휴대전화는 여자가 쓸 겁니다। यो मोबाइल फोन चाहिँ केटीले युज गर्ने छिन् भनेको छ। अब यहाँनिर चाहिँ ध्यान दिनुपर्ने कुरा के छ, बडो अचम्मको कुरा के हुन्छ, लिसनिङले कसरी घुमाइदिन्छ कोरियनहरूले भनेपछि यो मोबाइल फोन चाहिँ केटीले प्रयोग गर्ने छिन् भन्छ अथवा महिलाले प्रयोग गर्ने छिन् भनेको छ। त्यो केटी मान्छे जो बोल्दैछ नि हो त्यसले युज गर्नेछ भने हो के कुरा बुझ्नुभयो नि। केटीले के भन्छ, यो मोबाइल फोन चाहिँ म मेरो मम्मीको लागि एउटा मोबाइल फोन हेर्न आएको हुँ भन्ने कुरा केटीले गरेको छ। भनेपछि यो मोबाइल फोन चाहिँ हुन त युज गर्ने महिलाले नै त हुन्न, मम्मी भने महिला त हुने होइन, तर त्यो यजा भने चाहिँ को हो त, यसमा नाम दिएको यजा भने चाहिँ त्यो बोल्नेवाली यजा हो क्या। त्यसमा दुई पक्ष बिचमा कुरा भएको छ, एउटा नाम्जा र एउटा यजा, अरू बारेमा हामीलाई थाहा छैन, याद गर्नु होला। अब यी देख्नु भएको छ नि, यजा यी हेर्दैछन् भने यजा ए अमनी गा सुल गसिम्दा भनेको भए बेस्ट जवाब हुन्थ्यो, किनभने चाहिँ त्यो फोन चाहिँ उसले आफ्नो मम्मीको लागि किन्दै हो। यसमा यो यजा भनेको जहिले पनि यसमा मात्रै नभइकन लिसनिङमा जहिले पनि याद गर्नु होला, यजा र नाम्जाको कुरा यदि यसमा जिकिर गरेको छ भने त्यो बोल्नेवाला यजा र नाम्जाको हो भन्ने कुरा बुझ्नु होला है। ल त्यो बोल्नेवाली यजाले चाहिँ होइन नि त आफ्नो मम्मीको लागि किने हो, त्यो गलत जवाब भयो। अनि दुईमा के छ त, यी हुँदै छानु भनन् सुच्चागा छाल फोइम्दा। केटोले के भनेको छ, यो मोबाइल फोन चाहिँ अङ्क पनि ठुला छन् यसका अक्षर, यसमा सूचा पनि ठुला अक्षरमा देखिन्छ। बुढापाकाहरूलाई एकदमै लोकप्रिय मोबाइल हो यो, किनभने बुढापाकाहरूले चाहिँ आँखा अलिक कम देख्छन्, त्यही भएर चाहिँ अङ्क ठुला भएपछि स्पष्ट रूपमा देख्ने गर्छन्। र आवाज पनि ठुलो छ भन्छ, सोरिदो खुगो हो भन्ने कुरा गरेको छ, के के गरेको छ, आवाज पनि ठुलो छ र अङ्क पनि यसमा ठुला छन् भन्छ भने सही जवाब के हो त यसको? 2 नम्बर मिल्यो। 3 के भन्छ, यी हुँदैछन् भनन् सेक्कारी हाङकाजी के अरे इम्दा भन्छ, यो मोबाइल फोनको कलर एउटा मात्रै हो भन्छ। केटीले के भनेको छ, त्यसमा अर्को कलर पनि छ त, सेतो कलर चाहिएको छ अथवा सेतो कलर पनि छ त भन्ने कुरा गरेको छ। केटो भन्छ अँ त छ, अर्को कलर पनि भन्छ भनेपछि यो एउटा मात्रै कलर छ त्यो पसलमा भन्ने कुरा भएन, गलत जवाब भयो, किनभने त्यहाँ अर्को पनि छ। लास्ट वान यी युदे छन् भनन् अरुणेगे इङ्गिगा अप्सन्दा भन्छ। यो मोबाइल फोन चाहिँ वृद्धहरूका माझमा अथवा वृद्धहरूलाई चाहिँ अरुण भने वृद्ध हो, लोकप्रिय छैन भनेको छ। कहाँ लोकप्रिय नहुनु, लोकप्रिय छ भने होइन होइन केटोले। ल अर्को लागौँ अब हामी क्वेसन यहाँतिर 39 मा पुगिसकेका छौँ हामी। थुरुन खतग्वा खाथुन खसल खोरो सिप्स्यो, उस्तै कुरा छान्नुपर्ने छ यहाँ। पहिला चाहिँ हामी के गरौँ त, यसको अप्सनहरू हेरौँ त के भन्छ अप्सनले। यी बलपेनन सुगी फुलफेन फुलफेन हाम्निदा। अर्को छ यी बलपेनन मुगब्जी आन्सुम्दा यजानन यी बलपेनुल सासुम्निदा अनि यी बलपेनन फिल्थोङे आन्थुर खाम्निदा। ल अब लिसनिङ सुनौँ है।
수미 씨, 볼펜이 꽃처럼 생겼네요.
친구가 만들어줬는데 정말 예쁘지요?
그렇네요. 그런데 쓸 때 좀 불편하지 않아요? 무겁고 필통에도 잘 안 들어갈 것 같은데.
아니에요. 그렇게 무겁지 않아요. 쓰기 편해요.
ल भिडियो पज गर्नुहोस् अनि सही जवाब पत्ता लगाउनुहोस् है। अब म बोल्छु नत्र।
수미 씨, 볼펜이 꽃처럼 생겼네요.
सुमीजी, Ball pen त फुल जस्तै देखिन्छ त,
친구가 만들어줬는데 정말 예쁘지요?
साथीले बनाइदिएको साँच्चै सुन्दर छ नि, हो त नि।
그렇네요. 그런데 쓸 때 좀 불편하지 않아요?
तर लेख्ने बेला अप्ठ्यारो हुँदैन,
무겁고 필통에도 잘 안 들어갈 것 같은데.
गरुङ्गो र औजार बक्समा राम्रोसँग जाँदैन जस्तो छ, होइन नि,
아니에요. 그렇게 무겁지 않아요.
त्यसरी गरुङ्गो चाहिँ छैन।
쓰기 편해요.
सुकी फेन हो, लेख्न सजिलो छ भनेको छ। ल केटले चाहिँ अब गरुङ्गो जस्तो देखिन्छ अनि औजार फिल्थोङ भनेको त ज्योमेट्री बक्स हो नि त, त्यो फिल्थोङभित्र अथवा पेन्सिल राख्ने भाँडोभित्र पनि खासै जाँदैन, भित्र पस्दैन होला जस्तो छ भन्छ। केटी भन्छ होइन त्यस्तो गाह्रो चाहिँ छैन, लेख्न सजिलो छ र त्यस्तो गह्रौँ पनि छैन भन्ने कुरा गरेको छ। साथीले बनाइदिएको रहेछ पेन्सिल त्यो बल पेन, अनि ठ्याक्कै फुल जस्तै देखिँदो रहेछ।
भनेपछि अब सही जवाब पत्ता लगाइदिउँ हामी। तपाईँले कुन सही जवाब पत्ता लगाउनु भएको थियो? अब म चाहिँ अब सही जवाब भन्ने यसमा जान्छु है त। ल, यसमा के भनिदिएको छ? यही बलपेन सुगी फुल पेन यो पेन चाहिँ लेख्न गाह्रो छ अथवा असहज हुन्छ। लेख्न असहज छ त छैन, गाह्रो छैन नि। केटीले के भन्छ? एकदम सजिलो छ, लेख्न मजा आउँछ भन्ने कुरो। यही बल पेन मुगप्ची आन्सिम्ता, यो बल पेन चाहिँ मुगप्ची अन्ता भने चाहिँ गह्रौँ नहुनु भनेको सही जवाब भयो है। अर्को छ यजानन यी बल पेन सासुम्दा, यजाले चाहिँ यो बल पेन किनेको हो भन्छ। यजाले किने हो त? उसको छिङ्गुले बनाइदिएको हो नि त। छिङ्गुगा मान्द्र जसुम्दा भन्ने कुरा गरेको थियो। यी बल पेन फिल्थोङ्गी आन थुर खाम्निदा, फिल्थोङभित्र अथवा त्यो जियोमेट्रिक बक्सभित्र पस्दैन अथवा त्योभित्र जाँदैन भन्छ। जान्छ नि मजाले चाहिँ त्योभित्र राख्न सकिन्छ भन्ने कुरा केटले गरेको हुनाले यो पनि गलत जवाब भयो। ल, सही जवाब के हो त यसको? 정답은 2번입니다। 자, 더 앞으로 갑시다। क्वेसन नम्बर 39। ल, फाइनल क्वेसन है, इपिएस टपिकको फाइनल क्वेसन तपाईँको यो अब इक्जामको फाइनल क्वेसन भयो। सजिलो क्वेसन छ, त्यस्तो गाह्रो केही पनि छैन। मजाले लिसनिङ सुनिदिउँ अनि त्यस पछाडि सही जवाब पत्ता लगाउने प्रयास गर्नुहोला। यहाँ के भन्छ, पहिला लिसनिङ सुन्नुभन्दा पहिला एकैछिन है, फेरि मैले गलत भनिहालेँ, लिसनिङ नसुन्नुहोस्, के गर्नुहोस्, क्वेसन पढ्नुहोस् अनि यतापट्टिको अप्सन पनि मजाले पढ्नुहोस्, तपाईँलाई फाइदा हुन्छ। क्वेसन पढे पछाडि क्वेसनले के भनेको छ, यजागा फुताकुल हानन युगा मौसमनिका, यजाले फुथाक गर्ने कारण चाहिँ के त है, किन चाहिँ यजाले कुनै क्रियाकलापको लागि अनुरोध गरेको त फुथाक गरेको थियो होला त भन्छ। किन अनुरोध, के को लागि अनुरोध गरेको थियो होला, के कारणले चाहिँ अनुरोध गरेको थियो होला, कसैलाई के को रिक्वेस्ट गरेको थियो होला। अनि उतापट्टि अब त्यसको मिनिङ चाहिँ म नेपालीमा भन्दिनँ है, पछि भन्नु मिनिङमा नेपालीमा सर पढ्छु क्या मात्रै म। खमजङसे खाबाङुल सागो सिफस थाहा भइसक्यो होला। अनि त्यसै गरी खाबाङ मुयाङुल छोची आनास भन्छ। ल, यसरी पढ्दाखेरि अलिकति कन्फिडेन्स लेभल बढ्छ हाम्रो। छियाछर छालमो थाहा छ भन्ने कुरा, अनि लास्टमा चाहिँ खाबाङुल इर पर्यस। ल, अब लिसनिङ सुनौ है।
가방을 어디서 잃어버리셨습니까?
어제 지하철 2호선을 탔는데 가방을 의자 아래 놓고 내렸어요.
가방이 어떤 모양입니까?
작은 검정색 가방이에요. 안에 지갑도 있어요. 꼭 찾아주세요.
ल, अब तपाईँले चाहिँ पज गरेर सही जवाब पत्ता लगाउनुहोस्। अब म नेपालीमा भन्छु यसको बारेमा।
가방을 어디서 잃어버리셨습니까?
झोला चाहिँ कहाँबाट हराउनु भयो, कहाँ हराउनु भयो त?
어제 지하철 2호선을 탔는데 가방을 의자 아래 놓고 내렸어요.
ल, हिजो चाहिँ छ्याचा चढेको थियो 2 नम्बरको,
가방이 어떤 모양입니까?
작은 검정색 가방이에요. 안에 지갑도 있어요.
छिकप पनि छ भित्र, पर्स पनि छ, अनिवार्य खोजिदिनुहोस् भन्ने कुरा गरेको छ।
꼭 찾아주세요.
ल, यसमा चाहिँ केटीको पर्स हराएको रहेछ है। अनि केटीले चाहिँ पर्स हरायो मेरो हिजो चाहिँ यी होसन छ्याचल चाहिँ चढेको थिएँ, छ्याचल चढ्दा चाहिँ मैले कता टेबलको के टेबलको माथि हो के को माथि चाहिँ राखेको थिएँ भन्ने कुरा गरेको छ। अनि त्यही राखेर चाहिँ तल म झरेको हुँ भन्छ, अथवा छ्याचलबाट चाहिँ तल झरेँ भन्छ। अनि केटोले भन्छ कस्तो आकारको थियो त? उसले भन्छ अलिकति सानो खालको कालो आकारको चाहिँ थियो भन्ने कुरा गरेको, अथवा कालो रङको चाहिँ थियो भन्छ, सानो र कालो रङ थियो, मोयाङ भन्ने आकार हो, सानो खालको थियो र कालो रङको थियो। आने छिगाप्तो इस्सयो, भित्र चाहिँ पर्सो पनि छ। कोक छाजा जुसे अनिवार्य खोजिदेऊ भन्ने कुरा गरेको छ। भनेपछि के को रिक्वेस्ट गरेको छ त केटले केटोलाई? तपाईँले सही जवाब पत्ता लगाउनु भयो त्यहाँनिर हेरेर। फुताखान यो अनुरोध गर्ने कारण चाहिँ के त है, अनुरोध गर्ने कारण के होला त? अब अप्सन हेरौँ हामी यहाँ। खमजङ खाबाङी सागो सिफस, कालो कलरको चाहिँ झोला किन्ने चाहना भएर हो कि रिक्वेस्ट गरेको, अनुरोध गरेको, केटोलाई चाहिँ उसले अनुरोध गरेको छ, के को अनुरोध गरेको छ, के चाहिँ किन्न चाहिँ अनुरोध गरेको छ भन्ने कुरा हो खासमा। खमजङ से खाबाङुल सागो सिफस, कालो कलरको झोला किन्न चाहने भएर हो कि खाबाङ मोयाङुल छोजी अनास, झोलाको चाहिँ आकार राम्रो नभएर हो कि? गलत जवाब भइहाल्यो, यो पनि गलत जवाब। झोला किन्ने उसको चाहनै छैन, किनिसकेको छ, हराएको छ, पर्सो पनि छ भित्र। छ्यासहरू छालमो थाहा छ, छ्यासल चाहिँ राम्रोसँग अथवा मिस्टेकले चढेर हो कि त्यो त हुँदै होइन नि, छिला छ्यासलको मिस्टेकले चढ्ने कुरै आएको छैन। अनि लास्टमा चाहिँ के छ त? खाबाङुल इर बर्यस। ल यही हो सही जवाब। झोला गायब भएको हुनाले अथवा झोला हराएको हुनाले है। यत्तिकैमा हाम्रो चाहिँ आजको क्लास सकिएको छ। भोलि यसको रिडिङ लिएर यहाँ समक्ष आउनेछु। एकदमै महत्त्वपूर्ण खालको विषय हुनेछ भोलि। यसको रिडिङ नभए पनि कुनै एउटा विषयको रिडिङ म रिडिङ लिसनिङ चाहिँ लिएर आउनेछु। त्यही भएर चाहिँ अब मजाले सुन्दै गर्नुहोला, हेर्दै गर्नुहोला। भिडियोहरू चाहिँ मनपर्छ भने लाइक सेयर कमेन्ट गर्दै गर्नुहोला। यहाँहरूको कमेन्ट, यहाँहरूको लाइक सेयर हामीलाई चाहिँ अझ बढी हौसला प्रदान गर्ने गर्छ। इपिएस टपिक तयारी गर्दै हुने सम्पूर्ण साथीहरूलाई एकदमै शुभकामनाका साथसाथै आगामी प्रक्रिया पास भएका साथीहरूको पनि आगामी प्रक्रिया चाहिँ थप सजिलो बन्दै जाओस्। यसै गरी 40मा 40 ल्याउँदै गर्नुहोला। यहाँ सम्पूर्णलाई शुभकामना छ। यति भन्दै पास भएर मात्रै भएन, स्किल टेस्ट पास भएर मात्रै भएन, कोरियन भिसा लाग्नु पर्यो, कोरियन फ्लाइट आउनु पर्यो, कोरिया पुग्नु पर्यो, कोरिया चाहिँ मजाले चाहिँ आफ्नो सुरक्षितपूर्वक काम गर्न एउटा माहौल बनिदिनु पर्यो। यो सबैको होस्, सबैको राम्रो होस्, सबैको फलोस् फुलोस्, सबैलाई शुभकामना छ भन्दै यहाँहरूबाट छुट्टिन चाहेँ। यहाँहरूको आगामी समय शुभ रहोस्। हस्त आनिखेसयो।